उहाँ राम्रो कलाकार हो, म चिन्छु उहाँलाई। माइक हस्तान्तरण गरौँ होइन त? नेपालीहरू जहिले पनि तालीको भोगी नै हुने, भिखारी नै हुने, चित्तै बुझ्दैन यार। बजाउनुहोस् न ताली, के चाहिँ जान्छ भने।
आधा करोड भेटाउन पाए पनि यार लालीगुराँसको चाउमिन खान जानुहुन्थ्यो। खै त ताली अनि? केटीहरू 10 रियलको चप्पल किन्दा पनि सपिङ गरेर आएको भनेर गफ हान्छन्। खै त बाबा? केटीहरू 10 रियलको चप्पल किनेर आउँदा पनि सपिङ गरेर आएको भनेर गफ हान्छन्। केटाहरूको सानै बेग्लै छ यार, 1 करोड भेटाए पनि हाफ प्लेट चाउमिन मात्रै खान्छन्। वा वा खै त, वा वा खै? खास मलाई हँसाउन त आउँदैन होइन, म अरूको रोस्ट हान्ने मान्छे होइन। हाँस्नुभयो भने ठिकै छ होइन, नहाँसे सबै लोकेसन पठाउनु, साँझ घरमै आएर काउकुती लगाइदिउँला नि होइन त? के कसो? तिम्रो लागि रेलीमै ज्यान धरा पारिदिन्छु, घात गरेमा बङ्गारा झारिदिन्छु। तर भनेर के गर्ने, आफ्नै गर्लफ्रेन्डको तिनवटा बोयफ्रेन्ड रहेछन्। हिजो मात्र थाहा पाएको म त। थाहा भए पनि के गर्ने, छोड्नै सकिँदैन होइन। साउदीमा छोड्यो भने अर्को पाउन गाह्रो हुन्छ होइन। अब फोन गरेँ होइन, अनि तपाईँले त मलाई सम्झिँदै सम्झिनुहुन्न अरे, फोन चाहिँ मैले गरेर हुन्छु होइन। अनि मैले कुरा गर्दा गर्दै अनि आफू त परियो रोल नम्बर 5 होइन, गर्लफ्रेन्डको क्या। भिडियो राम्रो पुरै निकाल्नु है। अस्ति जुत्ता गनाएको छ, एउटा कुकुरले लैदियो भनेको सबै साथीहरूले जुत्तातिर हेरिरहेको। अनि त्यो भिडियोमा अन्डरवेयरमा 15वटा ढ्वाङ परेको छ नि भनेको थिएँ त हौ। हेलो, हेलो, के यार, हात कहाँ हो त केटा? माइक बिग्रियो भनेर फर्किनुपर्छ नि हौ, कि घाँटी सुक्यो भनेर फर्कियो? अब एउटा सायरी सुन्ने होइन त? सायरी, सायरी। साउदीमा छु भनेर हेला गर्यो कान्छी, पछुतो लागिरहेछ, कस्तासँग माया गरेछु। साउदीमा छु भनेर हेला गर्यो कान्छी, पछुतो लागिरहेछ, कस्तोसँग माया गरेछु। तिम्रो त तिनवटा बोयफ्रेन्ड पहिल्यै रहेछन्, अस्ति मात्र थाहा पाएको, म त रोल नम्बर 4मा पो परेछु। ताली, ताली। यो ताली बजाउनलाई त गीतै गाउनु पर्छ क्या है। गीतै गाइदिउँ क्या बिना ट्र्याकको? सम्झिँदा नि दिमागै तात्यो। ताली, ताली। सम्झिँदा नि यो माइकको बेस अलिक कम गर न है, आवाज त्यति बुझेन क्या के। सम्झिँदा नि दिमागै तात्यो झन्, दिमागै तात्यो झन्। मेरो बुढीको तिनवटा बोयफ्रेन्ड छन्, माया पानको पात, बुढी तिमीलाई सम्झिन्न दिनको रात होइन, बुढी तिमीलाई सम्झिन्न कहिले नि, झुट बोल्छौ जहिले। अब वान्स मोर त होइन, म अब टिकटकबाटै चिनिएको मान्छे होइन, एउटा टिकटकको बारेमा त जानु पऱ्यो नि। हल्का हल्का छाडा हुन पनि सक्छ होइन, त्यसको लागि म माफी चाहन्छु है त। हल्का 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 छाडा हुन सक्छ है। हामी नेपाली जहाँ जहाँ जान्छन् त्यो एरिया नै आफ्नो ठान्छन्, हो कि होइन? हामी नेपाली जहाँ जान्छन् त्यो एरिया नै आफ्नो ठान्छन्, तर आजकल निकै छाडा भइसक्यो। लाइभमा होस् या भिडियोमा होस्, छाडा मात्रै बोल्छन्, दुई प्याक लाउन हुन्न, माथिभन्दा तल पहिला बोल्छन्। यो टिकटक पनि कस्तो टिकटक? अब म टिकटकबाट आएको नि त होइन। यो टिकटक पनि कस्तो टिकटक? ओरिजिनल कुरामा विश्वासै गर्दैन। तिनीहरूलाई केही पनि गर्दैन। कसैले माथिको तानेको छ, कसैले तलको तानेको छ। आफू भने सिधा मान्छे। अस्ति लाइभमा बसेर स्याउ र केरा खाएको, लाइभै भेट हानेछ। यो केरा र स्याउको कुरा गर्दा बित्तिकै हाम्रो एउटा सरले सोध्नु भएको थियो हाम्रो केरावालीलाई है, कता जानुभयो? यो केरावालीले स्याउ, केरा, सुन्तला खै कता कता हो कि नै? निकै फुर्सदिला नेपाली हो कि नै? हो कि नै? योभन्दा पहिला एउटा गीतै गाइदिउँ कि क्या गीत, किनकि गीत नगाइकन त ताली र वाह आउँदो रहेछ, होइन? हामी नेपाली गफै गफमा दुनियाँ फेरिदिन्छौँ, हो कि नै? हामी नेपाली गफै गफमा दुनियाँ फेरिदिन्छौँ, अर्का बुढीलाई नै अँगालोमा बेरिदिन्छौँ, हो कि नै? हामी नेपाली गफै गफमा दुनियाँ फेरिदिन्छौँ, अर्का बुढीलाई नै अँगालोमा बेरिदिन्छौँ। हामी निकै फुर्सदिला मान्छे, डोजरले खनेको दिनभर चप्पल बिछाएर हेरिदिन्छौँ। Thank you so much, thank you so much.
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।